खतरा पानी आइरहेछ है। ल गाइस, अब चाहिँ उपर हिँड्नु पऱ्यो म चाहिँ भनेको त। हेर्न सक्नुहुनेछ गाइस तपाईँहरूले पानी बिजन सम्झेको बिजन। ओइ माकुरी सिरी त्यसो त हिँड्नु सकिँदैन क्या। ल माकुरी यहीँबाट हिँड्नु पनि एक घन्टा लाग्ने रहेछ या। यता चाहिँ कस्तो भइरहेछ फेरि पानी पऱ्यो, आमामामा सबै डुबान भएछ नि, डुबान ढुट्टो। ल यहाँनिर झन् ओए माकुरी
आउँथ्यो, आज आउँदैन।
पानी लास्टै आयो। ओइ तेरि। ल गाइस माकुरी खतम गरी आएछ पानी यहाँनिर चाहिँ। ए ल माछा माकुरी कुद्दैछ त माछा यहाँ। माछा पनि बगाएर ल्याउँछ कि क्या? यहाँ एउटा कुद्दै थियो यार भर्खर।
माछा अनि ल्याइहाल्छ नि भाइ, अनि के को छाला त ल्यायो।
ए यो के कटरको छाला रहेछ। म यहाँदेखि माथि जाउँ भनेको त नसकिने पो रहेछ त यताबाट त।
त एक मान्छे त तपाईँको नाताकोमा जाँदा त त्यहाँ त जान सकिँदैन।
यहाँबाट त नसकिने रहेछ।
त्यहाँ त जानै सकिँदैन।
डर आयो पानी आउनु भयो। सिरी
त्यहाँको भुलभुलै हेरौँ न,
आम्मामा पानी यताबाट यहाँ कहाँबाट ड्रेन थियो, ड्रेनबाट ड्रेनै देखिँदैन रहेछ। ए यहाँ रहेछ
बुझ्नु न, त्यहाँ गएर हेरौँ न। यहाँबाट
माछा पनि आउँदो रहेछ गाइस एक दुईवटा यहाँनिर। खोला त यता बढिरहेको ओइ माकुरी रहेछ त। ल आम्मामा कत्रो स्पिड आउँदो रहेछ यहाँबाट त। ल ड्रेन यहाँको पानी त यतैबाट पो आउँछ, यता जाने पानी त। ए कत्रो आएको रहेछ यहाँ त। अनि
यहाँ छाँगाले त स्वात्तै लान्छ मान्छे।
यहाँकोले भेट स्पिड आउँदो रहेछ नि पानी यस्तो खालको देखाएको छ है।
गाँठे मैले बोडी फर्सी त्यहाँ रोपिरह।
पानी आज नरोकेला जस्तो छ दिउँसोभरि, यत्तिकै आयो भने त अनि झन् झन् ठुलो आउँछ होला त बाढी होइन?
आज जानु पर्दैन, बाढी ल्याउनु सकिनँ भन्ने हो। गयौँ गर्न अफिस आज जानु पर्दैन, यस्तोमा के जानु।
भरे ल माकुरी झन् अहिले त झन् ठुलो ठुलो झन् ठुलो ठुलो आउनु थाल्यो त बाढी त यार। यत्रो सबै माकुरी यहाँ कति गहिरो थियो, यत्रो उच्चासम्म मिलाइदिइसक्यो सबै। आम्मामा ल यो घर त पुरा डुबाइदिइसक्यो यार। हेट यहाँ त गम्बुट लाएर हिँड्ने बेला भएछ नि त। औ हे दाजु माछा मार्नु काला पानी। माथिबाट भिडियो कल गर्दै देखाउँदैछन् कि। आम्मामा तेर्सो हिँड्नु भने त पकाउनु खोज्दो रहेछ गाई छ। अब यस्तो ठाडो हिँड्नु सोरी। ल यताबाट आउँदैछ नि त पानी त यहाँनिर त सट्ट। अनि ओहो ल सबैसम्म डम्म बनाइदियो गाई चाहिँ। यहाँनिर चाहिँ बाढी आएर खत्तम भयो, खत्तम भयो, बर्बाद। ओहो।
सो गाइस, यहाँनिर चाहिँ यत्रो यत्रो पानी आइसकेछ अहिले चाहिँ। माकुरी कत्रो कत्रो आइदिएको। ल यस्तरी हेरिराख्यो भने त रिङ्गटै पो चल्ने राखेको छ। वालै नागिसक्यो त्यहाँनिर कति उच्चामा थियो यहाँनिर त लास्टै गहिरो थियो यहाँको डाउन तर बब्बाल भरिनु आँटिसक्यो अब चाहिँ।
अझै टाइम लाग्छ भरिनुलाई त। त्यत्रो ठाउँ छ खाली।
यो भरियो भने त अनि यतातिर सबै भ्याउला नि त अनि।
हेर्दै भाइ, हाम्रो विकेट यस्तो सोला देखाइदियो।
ल कस्तो दामी फलेको यार, दामी दामी अम्बक पनि फलेछ एउटा, टिपेर खाइदिउँ कि क्या हो माकुरी। सम्झना साँचेर सिमसिमे पानीमा ज्यानले बेमान गर्ला कि जिन्दगानीमा, तिमी मेरो आँखाको नानी। एमआर चेलिफुङ छ ल, एमआर चेलिफुङ, मिस्टर चेलिफुङ छ, सर्च गरेर भरे आउँछ ल। 1 सब्सक्राइबर ल, हान नि फेरि ल। सम्झना साँचेर बाँधिराखौँला देउराली डाँडा। सिसाहरू आयो कि क्या, बाबाहरूले के जितेको यस्तो बदल पो बगाउँदैछ नि त। त्यो चप्पल हातमा लिने अनि यसरी हिँड्ने हो गाइस, नत्र बगाउँछ फेरि। यहाँनिर चाहिँ डम्म ल खुट्टा पो सार्छ कि क्या, यस्तो गर्दै जाने हो। यस्तो गर्दै खुट्टा सार्दै खुट्टा तान्दै घर। पछि त झ्याप्छन् कि क्या हो बिहानै कि आँखै त्यस्तो हो। ल माकुरी झन् बढ्यो कि क्या हो यहाँ त यार। ए म त जाँदाखेरि त मजै हुँदो रहेछ त। ओ माथि यस्तो त्यसो हिँड्नु चाहिँ सकिँदैन रहेछ, उँधोतिर हिँड्नु भने चाहिँ बबाल मजा आउँदो रहेछ। तेरि
यहाँ माथि पर्यो भने त खत्तम।
ल गाई चाहिँ अब चाहिँ यस्तै छ यहाँको नतिजा चाहिँ नर।
त्यो भर्नै पो गाह्रो भयो त अब।
त्यहाँनिर त जहिले छिर्छ नि त उस्तानिर त।
हो।
डाउनमा र डाउनमा परेको रहेछ, पानी फाल्दा फाल्दा फाल्दा। यहाँनिर चाहिँ अम्मामा पुरा मैदानै भइसक्यो गाई चाहिँ। यहाँनिर त्यस्तो भयो पराएर यहाँनिर कति यहाँ चारोहरू डन्नै थियो। अब भोक पो लाग्यो त मलाई त यार फेरि। ल गाइस पुरा फेवातालमा साइली ढुङ्गा सल्लाह
कौन है ये लोग? कहाँ से आते हैं ये?
भइगयो नि। अनि यहाँनिर त कति उच्च थियो, यत्रो लामो बनाइदिएछ, यस्तो खालको भएछ। झरीले गर्दाखेरि यतिसम्म भयो गाइस। हो बिजोक रमाइलो बस्छ त यहाँनिर, ढुट्टो भइसक्यो। पानी खाने हाम्रो धारा त उस तल त के भयो, यस्तो खालको भयो। ऊ हाँस त ऊ तल खेल्दै रहेछ यहाँनिर, हाँसलाई पो मजा भएछ ती, पुरा पौडी हान्दैछ। सो गाइस यस्तो खालको देखिँदो रहेछ यहाँबाट सट्ट हेर्दाखेरि चाहिँ यस्तो परेर डुबान भइसकेको छ। अनि यहाँबाट यता म जाँदैछु। आमामामामा ल म्याको यस्तो खालको छ भने छाता पानी परेर के गरेको यस्तो डुबान भएको छ गाई छ। यहाँनिर चाहिँ माथि पानी हिजोदेखि परेको अनि यस्तो परेको रहेछ अनि बिजोक रमाइलो छ। यसरी जानुपर्छ नत्र चप्पल बगाउँछ यहाँनिर चाहिँ।
मेरो पनि च्यानल छ है,
तपाईँको नि च्यानल छ र?
मेरो पनि कमेन्ट लाइक गरिदिनु, मैले सब्सक्राइब गरेको छु च्यानल तपाईँको च्यानल।
के छ नाम? कसको? मेरोमा थाहा छ र मेरो च्यानलको नाम के हो?
उसले भनेको छ क्या मलाई सब्सक्राइब।
ए ल ल धन्यवाद है दाइलाई। ल तपाईँको नि म गरिदिन्छु। के छ अरे?
मेरो उसमा छ रमेश कार्की छ,
रमेश कार्की। ए ल म भरे गरिदिन्छु। के माछा समात्नु भएको?
त्यो सब्सक्राइबमा हेर्नु न त भइहाल्छ।
ए ल हुन्छ, ल ल माछा समात्ने?
ल माछा समात्ने भनेको खै माछा
अघि एक दुईवटा चाहिँ आइरहेको थियो यार यहाँपरतिर चाहिँ।
एक दुईवटा माछा ठुल्ठुलो अघि भएको नि, ठुल्ठुलो थियो।
ए त्यही त आउँदो रहेछ क्या यस्तोमा, यो भेलाको बेला चाहिँ निकै।
माछा आउँदा भयो
अँ बेला बेला आउँदो रहेछ। ल म लाग्दै अब यता।
यसो छ क्या, उता जान्छ उताबाट उँभो आउँछ क्या।
ल गाई चाहिँ यस्तो चाहिँ पानी यहाँनिर चाहिँ परेको, पानी पऱ्यो छ। बिहान बिहान सब्सक्राइबर भेटियो। ल फाइनली गाइज, फाइनली लागेँ म चाहिँ अब कामतिर गाइज छु। काममा नगए पनि के गर्नु हुँदैन। आमामाम यहाँनिर हेर्नु त गाइज यस्तो टन्नै आएको छ अनि पानी यस्तो छ अनि कहाँ गाह्रो छ नि यार। सो के भन्न चाहन्छु भने अति विशेष काम मात्रै छ भने बाहिर निस्किनु होला, घुम्नको लागि यता त्यता हिँडडुल गर्नको लागि ननिस्किनु होला। यस्तो छ पानी नत्र दुर्घटना घट्न सक्छ। बर्खा मासको टाइम हो, घरमै बस्नु होला यता गाई छ। कता हो छाता ओढेर भनेर भन्नु होइन। बगेर। सो अब म चाहिँ लागेँ। अब हिँड्दै जाँदाखेरि मजा त मजा हुन्छ, तर निकै बेर लाग्छ मलाई तल पुग्नको लागि। त्यसैले म सफारी भेट्यो भने सफारीमा जान्छु, नत्र हिँड्दै लाग्दिन्छु। फोनमा पो बोलिराखेको छ त गाइजहरू। Welcome back.
जस्तो त
सफारी पनि पाउँदैन त। अँ मा कसम अब यहीँबाट जहाँ यो हिँड्दै अल्छी लाग्यो लास्टै। थोरै परेको सर्नु ल।
चिसो छ, भर्खर तातो बनाएको थियो अब।
ल हो र सर्नु है।
ठुलो पानीले होइन सबै भिजेर ले होइन त्यो भाइ
ल पानीले आज त के हो बिहानदेखि दिँदैछ त अनि।
नरहने रहेछ नि, तर भरै रहनु पनि सक्दैन।
सो अब चाहिँ हामी यसरी लाग्नुपर्ने हुन्छ सुतिर।